ल, अब अझ हामी यो गहिरोसँग यो केही समय चाहिँ यसरी प्रयास गर्छौँ ल। हामी फर्स्टमा हामी वरिपरिको चारै दिशाको ध्वनिहरूलाई श्रवण गर्छौँ र त्यो प्रत्येक श्रवण सँगसँगै अनि दोस्रो चरणमा हामी आफू भित्रको आवाज पनि हामी श्रवण गर्ने प्रयास गर्छौँ। र यो गर्दा गर्दै तपाईँमा एकदमै गहिरो गहिरो असाध्यै गहिरो हामीलामा एक प्रकारको गहिरो साधना गर्छ। यहाँनिर खास के हुन्छ भने जब तपाईँ पुरै ध्यान श्रवणमा लगाउनुहुन्छ, तपाईँ केन्द्रमा आउनुहुन्छ। तपाईँ हाम्रो केन्द्र के हो? हाम्रो केन्द्र कहाँ हो भन्नुहोस् त? हाम्रो केन्द्र कहाँ छ होला? केन्द्र थाहा छ यहाँहरूलाई? हाम्रो केन्द्र नाभि हो। हार्ट होइन, हार्ट पनि होइन। कसैले मस्तिष्क भन्नुहुन्छ, कसैले हृदय भन्नुहुन्छ। हाम्रो केन्द्र भनेको नाभि हो। हामी नाभिसँग जोडिएका छौँ। नाभि एकदमै महत्त्वपूर्ण छ कि हाम्रो जीवनमा। किन थाहा छ तपाईँलाई? नाभि नै केन्द्र हो। तपाईँलाई कसरी नाभि केन्द्र हो भने मणिपुर चक्र मात्र पनि होइन लक्ष्मीजी, चक्र अलग हो, नाभि हाम्रो केन्द्र हो। अब यो नाभिमा कसरी नाभि केन्द्र हो भने नि तपाईँलाई म एउटा कुरा भन्छु। यो अहिले तपाईँलाई कसैले ब्याड न्युज सुनाइदियोस्, कसैले नराम्रो नेगेटिभ समाचार तपाईँलाई कसैले पनि सुनाइदियोस्, तत्काल तपाईँको यो शरीरले काम गर्न बन्द गर्छ। तपाईँ उठ्न पनि सक्नुहुन्न, जहाँ हुनुहुन्छ जहाँको त्यहीँ तपाईँले सुनेको कानले हो, तर तपाईँ त्यो ठाउँबाट उठ्न पनि सक्नुहुन्न। तपाईँको शरीरले काम गर्दैन, तपाईँको मस्तिष्कले काम गर्दैन, तपाईँको बुद्धिले काम गर्दैन, तपाईँको मनले काम गर्दैन, केहीले काम गर्दैन। हो कि होइन? होइन, हो नि। त्यसकारण त्यो खास कुरो के भइरहेको छ त्यहाँ भने नि, जब कुनै पनि समाचार हामी सुन्छौँ, त्यो सुनेको त्यो समाचार चाहिँ हाम्रो मस्तिष्कले छुट्याउँछ, सही गलत, हुनुपर्ने नहुनुपर्ने के हो त्यो सबै छुट्याउँछ र त्यसले तत्काल एक्सन लिन्छ र त्यो एक्सन हाम्रो नाभिमा त्यसले असर गर्छ है। यदि तपाईँ डराउनु भयो भने, जस्तो बाटोमा हिँड्दै गर्दा आ भनेर तपाईँ तर्सिनु भयो भने, आत्तिनु भयो भने, डराउनु भयो भने त्यसको असर कहाँ केमा असर गर्छ? त्यसको असर पर्छ हाम्रो नाभिमा। हाम्रो नाभि हाम्रो मूल केन्द्र हो। जब तपाईँ डराउनुहुन्छ हाम्रो नाभिमा त्यसले असर गर्छ र त्यो हाम्रो जति पनि यो औरा छ, हामी छरिएको औरा, हाम्रो यसरी फैलिएको औरा हुनसक्छ अथवा कसैको थोरै एकदम 1 इन्च हाफ इन्च त्योभन्दा पनि कमसे कम सानो औरा हुनसक्छ। त्यो औरा पुरै खुम्चिन्छ र नाभिमा आउँछ। त्यसकारण तपाईँ धेरै डराउनु भयो भने तपाईँलाई धेरै समस्याहरू आउँछ, बिमारीहरू आउँछ। तपाईँ धेरै डराउनु भने, किनभने तपाईँको केन्द्रमा गडबड सुरु भएपछि तपाईँको लाइफमा धेरै समस्या आउँछ। तपाईँको केन्द्रमा जब तपाईँको आभा मण्डल यसरी खुम्चिएर यहाँ आउँछ, जब यसरी खुम्चिएर एक ठाउँमा केन्द्रमा आउँछ, तपाईँको औरा खुल्ला हुने बित्तिकै त्यहाँ अब जुनसुकै नराम्रो ऊर्जाहरू पनि आएर तपाईँसँग टाँसिएर बस्न सक्छ र तपाईँसँग आएर टाँसिएर बस्ने बित्तिकै उसले तपाईँलाई जे पनि गराउन सक्छ। तपाईँलाई उसले हराउन सक्छ, तपाईँलाई चलाउन सक्छ, तपाईँको मन, उसको मन मर्जी तपाईँको जीवनमा, तपाईँको शरीरमा गराउन सक्छ। यो जुन प्रक्रिया हाम्रो जीवनमा चलिरहन्छ, भइरहेको छ भने यसले हामीलाई, यो हाम्रो केन्द्रलाई यसले बिगार्छ, केन्द्रमा यसले गडबडी ल्याउँछ, समस्या लिएर आउँछ। त्यसकारण हाम्रो केन्द्र बलियो भयो भने तपाईँलाई कुनै पनि समस्या आउँदैन। त्यसकारण धेरै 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 सन्तहरू, धेरै महात्माहरूले नाभिको साधना, नाभिलाई विशेष साधनाको रूपमा त्यसको उपयोग गर्नुभएको छ। हामीले पनि त्यो गर्न मिल्छ। त्यसकारण हामी बेला बेलामा कहिलेकाहीँ नाभिको साधना, किन नाभिको साधना गर्छौँ भने नि, किनभने यो केन्द्र, यसलाई जति तपाईँ बलियो बनाउनुहुन्छ त्यति तपाईँ बलियो बन्न सुरु गर्नुहुन्छ, त्यति तपाईँ स्ट्रङ बन्न सुरु गर्नुहुन्छ।
र जुन यो अहिले हामीले यो साधना गरिरहेको छौँ नि, यसले नाभिको जुन केन्द्र छ, जुन हाम्रो केन्द्र छ, केन्द्रलाई अत्यन्तै पावरफुल बनाउँछ, अत्यन्तै स्ट्रङ बनाउँछ। त्यसकारण हामीले यो श्रवण हेर्दा सुन्ने मात्रै हो, तर यसले नाभिमा तपाईँलाई लिएर जान्छ, आफ्नो चेतनालाई सबैतिरबाट एक ठाउँमा लिएर आउँछ। त्यो हो केन्द्र, तपाईँको केन्द्र, त्यो नाभि। र त्यही नाभि जब तपाईँको बलियो बलियो हुँदै जान्छ, स्ट्रङ भएर जान्छ, तब तब तपाईँको औरा, तपाईँको आभामण्डल, तपाईँको ऊर्जा, हरेक कुराहरूमा यसको प्रभाव पर्छ र तपाईँभित्र त्यो समस्त समस्याहरू पनि बिस्तारै समाधान भएर जान्छ। कैयौँ समस्याहरू त हाम्रो नाभिको कारणले आउँछ। त्यसकारण यो साधना जुन अहिले हामी गर्दैछौँ, यो गर्दा गर्दै कति समस्याहरू जान्छ, तपाईँलाई थाहा पनि हुँदैन, तपाईँले थाहै नपाए तपाईँको समस्याहरू जान्छ। र यसमा के गर्छौँ हामी? यसमा हामी श्रवण गर्छौँ, हैन? श्रवण गर्छौँ। बाहिर जे भइरहेको छ त्यो विचारसँग बग्नु छैन। फेरि तपाईँ यो कुरामा पनि ख्याल गर्नुहोस्। यदि कुनै पनि ध्वनि आइरहेको, कुकुर उता भुकिरहेको छ, कुकुर भुकेको ध्वनि आइरहेको छ, तपाईँ श्रवण गरिरहनु भएको छ, कुकुरले किन भुक्यो, भुक्न हुँदैन थियो, प्रश्न आउनु हुँदैन। कुकुरले भुकिरहेछ, भुकेको छ छैन, उसको खुसी खुसी हो, उसको कुरा। कुकुरले किन भुक्यो, भुक्नु हुँदैन थियो, अथवा यो समय भएन, मिलेन, यस्ता मनको विभिन्न यो हुन्छ हाम्रो श्रृङ्खलाबद्ध, हैन, यो आउन सक्छ। यतातिर हामीलाई जानु छैन, ठिक छ। अब यो साधनामा यहाँहरू त क्लियर हुनुभयो, अब यसलाई अझ प्रगाढ बनाउनुहोस् है, बुझेर गर्नुभयो भने झन् राम्रो हुन्छ। एकदमै बुझेर गर्नुहोस् ल। श्रवण गर्नुहोस् भन्दाखेरि मैले तपाईँले दुवै हामीले सम्पूर्ण शक्तिलाई, सम्पूर्ण ऊर्जालाई हामी सुन्नमा लगाउँछौँ। सुन्दाखेरि एउटा मात्र ध्वनिलाई सुन्नुहोस् भनेको होइन, चारैतिर के के ध्वनि आइरहेछ त्यो प्रत्येक ध्वनिलाई तपाईँले श्रवण गर्नुहोस्। जब त्यो एकछिनपछि म यहाँलाई त्यहाँ रोक्छु र त्यस पछाडि फेरि अब आफूभित्रको ध्वनिलाई भन्दाखेरि अघि जुन ज्योतिजीले भन्नुभयो नि, हृदय झन् मजाले ढुक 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 गरेर तपाईँको नसा नसाको आवाज सुन्नुहुन्छ तपाईँले यो ब्लड सर्कुलेसन भएको समेत सुन्नुहुन्छ। त्यति मात्र हो र तपाईँको अन्तरात्माले के भनिरहेको छ त्यो पनि सुन्नुहुन्छ। केही समयपछि तपाईँभित्र त्यो अन्तरात्माको भाव, किनभने त्यो विचार, त्यो उसले भन्न खोजेको सबै कुराहरू तपाईँले श्रवण गर्नु, ठिक छ। यसरी चाहिँ हामी यो केही दिन हामीले यसलाई प्र्याक्टिस गरिरहेको छौँ। हेर्दा चान्चुने छ तर एकदम पावरफुल विधि हो, हैन। हेर्दा सामान्य लाग्न सक्छ तर यसले तपाईँमा आमूल परिवर्तन ल्याउन सक्छ, तपाईँको केन्द्रमा तपाईँलाई फर्काउन सक्छ, है त। अब हामी सुरु गरौँ। सानो के भन्नुभएको छ, सानो शून्य राख्नुपर्छ है। होइन राजेशजी, पहिला सुरुमा हामीले यसलाई सानो शून्य राख्नुपर्छ। एकदमै जस्तो जे जे ध्वनि सुन्नुहुन्छ त्यसलाई स्वीकार गरेर श्रवण गर्ने मात्रै, श्रवण गर्ने मात्रै भनेको त्यो विचारसँग हामी कहीँ कतै लेनदेन गर्नु छैन, त्यो जानु छैन। विचार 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 अर्को विचार अर्को विचार श्रृङ्खलामा जानु छैन, बस सुन्ने मात्रै, श्रवण गर्ने मात्रै, होइन? के भइरहेछ त्यो सुन्ने मात्रै। मलाई श्रवण गर्नु मात्रै छ, मलाई त्यहाँदेखि उता कहीँ जानु छैन, न लेन न देन। ल श्वासको क्रिया सुरु गरौँ। श्वासको क्रिया, मुखबाट श्वास यसरी छोड्ने, सबैले गर्नुहोस्। टिकटकमा उपस्थित सबै मित्रहरू, कोपिलाजी, सङ्गीताजी, राजेशजी, विष्णु छेत्रीजी, गोपालजी, उद्धवजी, मन्जुजी, रूपा थापाजी, गीता तिमसिनाजी, आसुदा लाम्छानेजी, है सबैजनाले गर्नुहोस् है। त्यति बेला अहिले 11 जना साथीहरू हुनुहुन्छ। बाहिरकै आवाज आयो भने केही छैन, बाहिरको आवाजै सुन्ने भयो है त। अहिले सुन्न खोजेको हामीले बाहिरको आवाज नै। त्यसपछि म सुरुमा तपाईँहरूलाई बाहिरको आवाज ध्वनिहरू श्रवण गराउँछु, दोस्रोमा आफूभित्रको आवाज।
गरौँ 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 गरौँ, सबैको मैले हेरिरहेको छु, असाध्यै राम्रो। 129 जना साथीहरू हुनुहुन्छ अहिले जुममा। सबैले गर्नु, सबैले गर्नु, सबैले गर्नु, एकदम मजाले गर्नुहोस् है। भिडियो अफ गर्ने साथीहरूले पनि गर्नु होला, एकदम मजाले। गरौँ गरौँ गरौँ, कति राम्रो। गरौँ गरौँ, कस्तो राम्रो, सबैले गर्नुहोस् है। आहा, कति राम्रो। गरौँ लोचनाजी, गर्नुहोस् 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 गर्नुहोस्, गरौँ गरौँ, गर्ने है, गर्ने। यसले एकदम फाइदा गर्छ, असाध्यै फाइदा गर्छ। एकदम मजाले जति गर्यो यसले तपाईँलाई फ्रेस बनाउँछ है। तपाईँभित्रका सारा नराम्रा कुराहरू पनि हट्दै जान्छ, छुट्दै जान्छ। अनैतिक विचार छ नि, नराम्रा विचारहरू आइरहन्छ भने गर्नुहोस्।
सबैले गर्नु, सबै।